नमस्कार। हिजोको जस्तै आज पनि हामीले यहाँहरूमाझ नयाँ प्रश्न लिएर उपस्थित भइसकेका छौँ। S Siddhanath Technical College and Research Centre Surkhet, विशेष गरी मधेस प्रदेश वन रक्षक तयारी कक्षा दैनिक परीक्षाको हामीले चाहिँ केही प्रश्नहरू लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। कृपया राम्रोसँग पढेर प्रश्नलाई त्यसको सही उत्तर चाहिँ हेर्नुहोला, हैन? नआएको प्रश्नको उत्तर हेर्नुहोला, आएको चाहिँ आफैले गर्नुहोला। त्यस्तै अब हामी प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 1 मा रहेको छ, तलका मध्ये कुन प्रजाति रुखबाट आउने सम्पूर्ण आयतनलाई नेट आयतन मानिन्छ हैन? 1 मा छ खैर, अप्सन खमा छ साल, अप्सन गमा छ सिसौ, अप्सन घमा छ देवदार। के होला त यसको सही एन्सर? मजाले पढ्नु होला साथीहरू। यसको एन्सर चाहिँ खैर हुन्छ है त। खैरबाट चाहिँ नेट आयतन मानिन्छ सम्पूर्ण भागको है। अप्सन क यसको सही एन्सर। त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, प्रदेश वन सचिव कुन तहको कर्मचारी रहने व्यवस्था रहेको छ भन्यो हैन। अब अप्सन कमा छ अधिकृत स्तर 12औं, अधिकृत स्तर 11औं, अधिकृत स्तर 10औं र अधिकृत स्तर 9औं भन्यो हैन। अब के हुन्छ भन्दाखेरि साथीहरू, यसोमा चाहिँ हामीले एकदम ध्यान दिएर पढ्नुपर्ने हुन्छ हैन। यदि अप्सनमा चाहिँ 11औं र 12औं आइदिएको भए दुइटै हुन्थ्यो हैन, तर यहाँ के छ भन्दाखेरि अधिकृत 11औं फरक छ, 12औं फरक छ। त्यसैले चाहिँ हाम्रो अप्सन चाहिँ अधिकृत 12औं स्तरको तहको कर्मचारी चाहिँ प्रदेश वन सचिव हुन्छ है त। अप्सन क हो यसको सही एन्सर। त्यसै गरी अब प्रश्न नम्बर 3 मा रहेको छ, तलका मध्ये कुन यन्त्र रुखको छत्र घनत्व नाप्न प्रयोग गरिन्छ भने छत्र घनत्व नाप्न कुन यन्त्र प्रयोग गरिन्छ? अप्सन कमा छ यो सेन्टिमिटर, अप्सन कमा यो डेन्सिमिटर छ हैन, अप्सन खमा छ क्यालिपर, यो डेन्डोमिटर हो सायद साथीहरू, अप्सन डेन्सिमिटर भएर छ डेन्डोमिटर। अप्सन खमा छ क्यालिपर, अप्सन गमा छ इम्प्रुभ क्यालिपर, अप्सन घमा छ हिप्सोमिटर। यसको चाहिँ अप्सन क हो है त साथीहरू, डेन्ड्रोमिटर हो यसको सही एन्सर। रुखको छत्र घनत्व चाहिँ अप्सन क। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, वनगस्ती गर्दा ध्यान दिनुपर्ने कुराहरू तलका मध्ये कुन होइन भने हैन। कमा छ कमान्डरको कुरा पालना गर्ने, खमा छ जथाभावी रूपमा टर्च लाइट बालेर नहिँड्ने, अप्सन गमा छ बढी अपराध नहुने ठाउँमा धेरै पटक गस्ती गर्ने, अप्सन घमा छ जनसम्पर्क बढाउने। यसको के होला त साथीहरू सही एन्सर? यो प्रश्नको एन्सर चाहिँ तपाईहरूलाई कमेन्ट गर्नुहोला, यसको एन्सर चाहिँ मैले भनिनँ है त साथीहरू। यसको एन्सर के होला कमेन्ट गर्नुहोला। भोलि चाहिँ हामी यसको एन्सर चाहिँ यहाँहरूमा राख्नेछौँ। त्यसै गरी सबैले यो प्रश्न नम्बर 4 को चाहिँ कमेन्ट गर्नुहोला है। वनगस्ती गर्दा ध्यान दिनुपर्ने कुराहरू तलका मध्ये कुन होइन भने हैन, यो चाहिँ। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, तलका मध्ये मधेस प्रदेशको कुन कुन जिल्लामा जिल्ला वन पैदावार आपूर्ति समिति रहेको छ भने है। के भन्यो त साथीहरू, तलका मध्ये कुन कुन प्रदेशमा मधेस प्रदेशको कुन कुन जिल्लामा जिल्ला वन पैदावार आपूर्ति समिति रहेको छ भने अप्सन 1 मा छ बारा, अप्सन खमा रहेको छ पर्सा, अप्सन गमा रहेको छ रौतहट, अप्सन डीमा रहेको छ माथिका सबै। जिल्ला वन आपूर्ति पैदावार समिति चाहिँ बारामा पनि छ साथीहरू, पर्सामा पनि छ, रौतहटमा पनि छ। यसको एन्सर चाहिँ माथिका सबैमा छ है त। त्यसै गरी प्रश्न नम्बर 6 मा लागौँ, मधेस प्रदेशको प्रसिद्ध गढीमाई मन्दिर कुन जिल्लामा पर्दछ भने हैन। अप्सन कमा छ पर्सा, अप्सन खमा छ बारा, अप्सन गमा छ रौतहट, अप्सन घमा छ सर्लाही। यो प्रश्न चाहिँ अलि महत्त्वपूर्ण छ साथीहरू, यसलाई चाहिँ ध्यान दिएर पढ्नुहोला है। यो चाहिँ मधेस प्रदेशको लागि महत्त्वपूर्ण प्रश्न हो। यो चाहिँ हाम्रो बारामा पर्दछ है त साथीहरू। यो चाहिँ गढीमाई मन्दिर चाहिँ बारा जिल्लामा पर्दछ मधेस प्रदेशको। प्रश्न नम्बर 6 को चाहिँ अप्सन ख को सही एन्सर। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, मधेस प्रदेशमा डिभिजन वन कार्यालयको सङ्ख्या कति रहेको छ भने हैन। मधेस प्रदेशमा कति रहेको छ त साथीहरू डिभिजन वन कार्यालय? अप्सन ग 8 है त। 8वटा चाहिँ डिभिजन वन कार्यालय रहेका छन् साथीहरू। यो पनि चाहिँ इम्पोर्टेन्ट नै हुन्छ, यो प्रायः सबै प्रदेशमा सोधिरहन्छ डिभिजन वन कार्यालय कति छन्, सब डिभिजन वन कार्यालय कति छन् हैन। यो चाहिँ नबिर्सनु होला, यो चाहिँ सोधिरहन्छ जहिले नि, जुनसुकै प्रदेशमा पनि डिभिजन वन कार्यालय कति छन् भनेर है त। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, वन हुनका लागि कम्तीमा कति क्षेत्रफल आवश्यक पर्दछ भने हैन। अब 0.5 हेक्टर, ख 500 वर्गमिटर, ग दुवै, घ कुनै पनि होइन। हो साथीहरू, यस्तोमा चाहिँ हामीले हेक्टर र वर्गमिटर हेर्नुपर्छ है त। जस्तै वन हुनको लागि कम्तीमा कति क्षेत्रफल आवश्यक पर्छ? अब क्लासमा पढाउँदाखेरि त अब 0.5 हेक्टर वन हुनको लागि कम्तीमा 0.5 हेक्टर भनेर भने हुन्छ होइन, तर यतातिर 500 वर्गमिटर त यता अप्सनमा छ। फेरि हाम्रो दिमागमा के बस्छ भन्दाखेरि 0.5 हेक्टर भन्यो, टक्क अप्सनमा कमा 0.5 हेक्टर दियो, प्याट्ट 0.5 हेक्टर लगाउने। तर हामीले अप्सन हेर्नुपर्छ है साथीहरू। यस्तोमा अर्को अप्सनमा के छ भन्दाखेरि 500 वर्गमिटर, 500 वर्गमिटर भन्नु नै 0.5 हेक्टर भन्नु हो साथीहरू, यो बुझ्नु होला तपाईँहरू होइन। चाहिँ अप्सन 0.5 देख्ने बित्तिकै चाहिँ त्यो नहाल्नु होला, 0.5 हेक्टर भन्नु नै 500 वर्गमिटर हो। यसको एन्सर चाहिँ ग माथिको दुवै हुन्छ है त साथीहरू, अप्सन ग। त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, गाउँघरतिर सबैभन्दा बढी प्रभावकारी प्रसार माध्यम कुन हो भन्यो। अप्सन कमा छ रेडियो, अप्सन खमा छ टेलिभिजन, अप्सन गमा छ पत्रिका, अप्सन घमा छ सबै हो। यो प्रश्न पनि प्रायः सोधिरहन्छ साथीहरू, सबै प्रदेशमा सोधिरहने हो प्रचार प्रसारको सामग्रीकोबाट। यसकोमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि गाउँघरतिर सबैभन्दा प्रभावकारी चाहिँ रेडियो पनि हो, टेलिभिजन पनि हो, पत्रिका पनि हो भन्ने आउँछ क्या दिमागमा। तर के हो भन्दाखेरि हाम्रो गाउँतिर सबैभन्दा प्रचार प्रसारको माध्यम चाहिँ रेडियो हो है त साथीहरू। यो माथिका सबै छ, टेलिभिजन पनि हुन्छ गाउँतिर, पत्रिका पनि भइहाल्छ यताउति, यसको चाहिँ माथिको सबै होला भन्ने कन्सेप्ट हुन्छ केही साथीहरूमा, त्यो होइन साथीहरू। यसको चाहिँ हाम्रो अप्सन क हो है त, रेडियो। हाम्रो चाहिँ सबैभन्दा गाउँघरतिर प्रभावकारी चाहिँ प्रसारको माध्यम चाहिँ रेडियो हो है त साथीहरू, अप्सन क। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, रक एक्जिक्युट वैज्ञानिक नाम गरेको जडीबुटी कुन हो भन्यो। अब अप्सन कमा रहेको छ ओखर, अप्सन खमा रहेको छ कुटकी, अप्सन गमा छ कालो मुस्ली, अप्सन घमा रहेको छ शिलाजित। के होला त साथीहरू? रक एक्जिक्युट भनेपछि ट्याक्क आफै यसो विचार गर्ने क्या साथीहरू, रक भनेको त चट्टानहरू हो नि त होइन, ठुला ठुला हो, त्यसैले त्यो सबै त्योमा चट्टानमा पाइने के छ? शिलाजित होइन। अब त कालो मुस्ली पनि पाउँदैन, ओखर झन् कहाँ चट्टानमा उगाउनु होइन, हो शिलाजित। यसको चाहिँ रक एक्जिक्युटको वैज्ञानिक नाम चाहिँ शिलाजित हो है त साथीहरू। त्यसैले प्रश्न नम्बर 10 को चाहिँ घ सही एन्सर। अब अर्को छ प्रश्न नम्बर 11 तर्फ लागौँ। 11 मा के छ भन्दाखेरि साथीहरू, 4 भागभन्दा बढी लम्बाइ र 4 भागभन्दा बढी गोलाइ भई 5वटासम्म प्वाल र 5% सम्म धोत भएको सालको काठलाई कुन गुणस्तरको कायम गरिएको छ भन्यो। यो चाहिँ साथीहरू राम्रोसँग पढ्नुहोला। अप्सन कमा छ ए, अप्सन खमा बी, अप्सन सीमा सी, अप्सन डीमा डी है त साथीहरू। यसको एन्सर चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यो 4 भागभन्दा बढी लम्बाइ र यो भएको चाहिँ हामीले ग्रेड के भन्छ भन्दाखेरि बी भन्छौँ है त साथीहरू, यो बी भन्छौँ हामीले, यो चाहिँ रोक्नुपर्छ साथीहरू है। त्यसै गरी अर्को प्रश्न रहेको छ, वनस्रोत सर्वेक्षण मार्गदर्शन 2061 अनुसार रुख भन्नाले छातीको उचाइमा कति व्यास भएकोलाई बुझाउँछ भने है। अब प्रश्न नम्बर 12 मा वनस्रोत सर्वेक्षण मार्गदर्शन 2061 अनुसार रुख भन्नाले छातीको उचाइको कति व्यास भएकोलाई बुझाउँछ भने अप्सन कमा रहेको छ 30 सेमी वा सोभन्दा बढी, 30 सेमीभन्दा बढी होइन। अप्सन गमा छ 29 सेमीभन्दा बढी, अप्सन घमा छ 29 सेमी वा सोभन्दा हो। यो प्रश्नमा पनि एकदम ध्यान दिनुपर्ने जरुरी छ साथीहरू होइन। अब भन्यो यहाँ 30 सेमी वा सोभन्दा बढी भन्यो, अर्कोमा 30 सेमीभन्दा बढी छ, सुन्दाखेरि एउटै छ नि त होइन, फरक केमा छ भन्दामा सो भन्दामा छ क्या साथीहरू। एउटा सोले चाहिँ हामीले यतिमा डिपेन्ड पर्छ कि हाम्रो एउटा सोले नै गर्दा हामीले धेरै एक क्वेसनको तलमाथि पर्छौँ हामी। 30 सेमी वा सोभन्दा बढी हो है त साथीहरू। अब कहिलेकाहीँ 30 सेमीभन्दा बढी मात्रै आइदिन सक्छ होइन, त्यो अवस्थामा चाहिँ त्यो हुन्छ होइन, यो 30 सेमीभन्दा बढी हुन्छ। तर हाम्रो चाहिँ यसको सही एन्सर के हुन्छ भन्दाखेरि 30 सेमी वा सोभन्दा बढी भयो भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि 2061 अनुसार चाहिँ रुख भन्नाले छातीको उचाइको व्यास चाहिँ 30 सेमी वा सोभन्दा बढी भन्यो भने चाहिँ हाम्रो यो हुन्छ है त। अप्सन क को चाहिँ सही उत्तर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ, मध्य प्रदेशमा भू तथा जलाधार व्यवस्थापन कार्यालयको सङ्ख्या कति रहेको छ भन्दाखेरि मध्य प्रदेशमा कति रहेको छ त 4वटा चाहिँ भू तथा जलाधार व्यवस्थापन कार्यालय रहेको छ, अप्सन ग है त साथीहरू। त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, हाल कार्यान्वयन रहेको राष्ट्रिय वन नीति कहिले आएको हो भन्यो होइन।
अप्सन कमा छ 2071 10 21, अप्सन खमा छ 2075 10 21, अप्सन गमा छ 2071 11 21, अप्सन घमा छ 2071 11 21, होइन। यो चाहिँ अप्सन ग र चाहिँ घ एउटै अप्सन परेछ होइन साथीहरू। अब यसको एन्सर चाहिँ कहिले भएको भन्दाखेरि यो चाहिँ 2075 10 महिना 21 गते भएको है त साथीहरू, अप्सन ख। त्यसै गरी अर्को रहेको छ हाम्रो प्रश्न नम्बर 15मा, नेपालमा कति प्रजातिका रुखहरू पाइन्छन्? अप्सन कमा रहेको छ 443, अप्सन खमा रहेको छ 453, अप्सन गमा रहेको छ 463, अप्सन घमा रहेको छ 476। हाम्रो कति प्रजातिका रुख पाइन्छन् त साथीहरू नेपालमा? हाम्रो नेपालमा चाहिँ 443 प्रजातिका रुखहरू पाइन्छन् है। त्यसै गरी प्रश्न नम्बर 16 तर्फ लागौँ। नेपालमा कति प्रकारका वन पाइन्छन् हैन? नेपालमा कति प्रकारका वन पाइन्छन्? अप्सन कमा छ 10, अप्सन खमा छ 15, अप्सन गमा छ 25, अप्सन घमा छ 35। अब नेपालमा 35 किसिमका वन पाइन्छन् साथी स्ट्यान्डर्ड अनुसार हैन। त्यसमध्ये पनि 5-10 भागमा बाँडे हैन। यो जुन मिश्रित वन, चौडापाती मिश्रित वन, उपोष्ण चल्ला यिनीहरू छन् हैन। त्यसमा चाहिँ राष्ट्रिय वन चाहिँ फेरि दुईवटा छन् है। त्योमा पनि बाँडेर दुईवटा छन्। अब त्यो जुन मिश्रित वन चौडापाती छन् तिनीहरूले चाहिँ बाँडेर 5मा राखियो, कबुलियती वन, साझेदारी वन, धार्मिक वन यिनीहरू त्योमा पनि बाँडेर चाहिँ एउटा दुईवटा छन् है त साथीहरू। त्यसै गरी प्रश्न नम्बर 17मा रहेको छ, मानव हात्ती द्वन्द्व बढी भएको कोशी प्रदेशको तलकामध्ये कुन ठाउँमा हो? यो कोशी प्रदेशको आएछ साथीहरू हैन। अब यो चाहिँ अप्सन कमा छ ओर्लाबारी मोरङ, अप्सन खमा छ केचानाकलन झापा, अप्सन गमा छ बाहुनडाँगी झापा, अप्सन घमा छ चुलाचुली इलाम हैन। यसको चाहिँ बाहुनडाँगी झापामा हो है। यो त्यति इम्पोर्टेन्ट छैन साथीहरू। त्यसरी प्रश्न नम्बर 18मा रहेको छ, चिराइतोको प्रति किलोग्राम राजस्व कति रहेको छ भने चिराइतोको प्रति किलोग्राम राजस्व, यो चाहिँ राजस्व चाहिँ आउन सक्छ साथीहरू हैन। यसलाई चाहिँ पढ्नु होला। अप्सन कमा छ 5, अप्सन खमा छ 10, अप्सन गमा छ 15, अप्सन घमा छ कुनै पनि होइन। यसको चाहिँ अप्सन ग है त 15 हुन्छ। चिराइतोको प्रति केजीको राजस्व चाहिँ हामीले 15 रुपियाँ तिर्नुपर्छ है, अप्सन ग। त्यसरी प्रश्न नम्बर 19मा रहेको छ, मधेस प्रदेशमा भीमसाल कुन जिल्लामा पाइन्छ हैन। भीमसाल अप्सन कमा छ पर्सा, अप्सन खमा छ रौतहट, अप्सन गमा छ बारा, अप्सन घमा छ सर्लाही। यो चाहिँ हाम्रो मधेस प्रदेशमा भीमसाल चाहिँ हाम्रो कहाँ पर्छ भन्दाखेरि बारामा पर्छ साथीहरू है, अप्सन ग बारामा। त्यसै गरी प्रश्न नम्बर 20 आजको अन्तिम प्रश्न साथीहरू, मधेस प्रदेश वन रक्षक पद कुन तहको कर्मचारी हो है? अप्सन क श्रेणीविहीन, अप्सन ख तहविहीन, अप्सन ग तेर्सो तह र अप्सन घ आधारभूत। यो प्रश्न पनि तपाईहरुलाई छोड्यौँ साथीहरू है, तपाईहरु गर्नुहोला। भोलि चाहिँ फेरि यो क्वेसनको छलफल गर्ने नै छौँ। कमेन्टमा पनि यो 20 को र अर्को कतिको भने 4 को हैन, 4 को र 20 को एन्सर के होला कमेन्ट गर्नुहोला साथीहरू। आजलाई यति गरौँ। नयाँ नयाँ प्रश्नहरू आउँदै गर्छ, तपाईहरु हेर्दै जानुहोस् हैन। हाम्रो यस प्रश्नलाई धेरै महत्त्वपूर्ण प्रश्नहरू हुन् साथीहरू, तपाईहरुलाई चाहिँ एकदम सहज हुने तरिकाले हामीले प्रश्नहरू लिएर आउनेछौँ है। भोलितिर पनि नयाँ नयाँ प्रत्येक दिन आइरहन्छ 20-25 क्वेसन, हप्तामा चाहिँ 60वटा क्वेसन चाहिँ आउँछ साथीहरू हैन। 60वटा क्वेसन हप्तामा र अरू प्रत्येक दिन 20-25वटा क्वेसन आइहाल्छ, त्यो सबै गर्नुहोला। यतिमध्ये हाम्रो लगभग धेरै मिल्छ साथीहरू। पछि यो कलेक्ट गरेर राख्नु होला, अन्तिममा चाहिँ इक्जाममा हेर्नु होला कति क्वेसन यहाँबाट फस्यो भन्ने कुरा त्यो गर्नु होला। आजलाई यति, अब भोलि पनि जोडिनु होला साथीहरू, यही टाइममा 6 बजेतिर भोलि पनि अर्को प्रश्नहरू आउनेछ। हस्,